साथीहरू, यो अर्को नयाँ भिडियोमा आज मात्रै सङ्घीय लोक सेवा आयोगले नायब सुब्बा सोसरह पदको विभिन्न प्रदेश अन्तर्गतका कार्यालयहरू रहेर विज्ञापन आह्वान गरिसकेको छ र तपाईहरुले विज्ञापनमा आवेदन दिँदाखेरि प्रदेश अन्तर्गत रहेरै दिनुपर्ने हुन्छ। सो एकदमै सेन्सिटिभ भएर केयरफुल भएर तपाईहरुले फर्म अप्लाई गर्नुहोला, अन्यथा तपाईहरुले एउटा प्रदेशमा फर्म भर्नुहुन्छ, तपाई अर्कै प्रदेशमा हुनुभयो भने परीक्षा दिन जान आउन समस्या हुन सक्छ। सो यो कुरालाई मध्यनजर गर्दै तपाईहरुले फर्म अप्लाई गर्नुहोला। र यो भिडियो अन्तर्गत रहेर चाहिँ म तपाईहरुलाई नायब सुब्बा सोसरह पदमा हामीले कसरी अनलाइन अप्लाई गर्ने, विभिन्न त्यहाँनिर चाहिँ राजस्व लेखा विभिन्न अप्सन विभिन्न समूहमा खुलेको छ त्यो कसरी हामीले हेर्ने लगायतका सम्पूर्ण डिटेलमा जानकारी गराउँदैछु। यदि तपाईहरु पनि अनलाइन फर्म कसरी भर्ने लोक सेवा आयोगको, विशेष गरी नायब सुब्बाको भन्ने बुझ्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र नयाँ हुनुहुन्छ, पहिलोपटक भिडियो हेर्दै हुनुहुन्छ भने मिसन लोक सेवा युट्युब च्यानललाई सब्सक्राइब गरेर च्यानलमा जोडिनुहोला। र अनलाइन फर्म भर्नको लागि तपाईहरुले सबैभन्दा पहिले सबैभन्दा सजिलो उपाय सिकाउँछु। लोक सेवा आयोग भनेर सर्च गर्नुहोला, केही समस्या हुँदैन। लोक सेवा आयोग सर्च गरेपछि तपाईँले यहाँनिर यस्तो इन्टरफेस देख्नुहुनेछ, लोक सेवा आयोगको पेज देख्नुहुनेछ। सबैभन्दा पहिले वेबसाइट क्लिक गर्नुहोला। त्यस पछाडि यस्तो इन्टरफेस खुल्छ। यहाँनिर तपाईँले अप साइडमा यहाँनिर चाहिँ अनलाइन एप्लिकेसन भन्ने एउटा अप्सन देख्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरेपछि यस्तो इन्टरफेस खुल्छ। यहाँनिर तपाईँले आफ्नो इमेल र पासवर्ड राख्नुपर्ने हुन्छ अथवा प्रयोगकर्ताको नाम र पासवर्ड राख्नुपर्ने हुन्छ। यदि तपाईँले सङ्घीय लोक सेवा आयोगका कुनै पनि विज्ञापनमा आवेदन दिइसक्नु भएको छ भने तपाईँसँग आइडी पासवर्ड हुन्छ, त्यही राखेर लगइन गर्नुहोला। यदि पासवर्ड बिर्सिनुभयो भने यहाँ पासवर्ड भुल्नुभयो भन्ने अप्सनमा क्लिक गरेर तपाईँले त्यहाँबाट पासवर्ड रिसेट गर्न सक्नुहुन्छ, यो पासवर्ड रिसेट म्यानुअल भन्ने अप्सनबाट। र फर the first time पहिलोपटक भर्दै हुनुहुन्छ भने तपाईँहरूले सबैभन्दा पहिले चाहिँ लोक सेवा आयोगको कार्यालयमा दर्ता गर्नुपर्ने हुन्छ। त्यसको लागि दर्ता गर्नुहोस् भन्ने यहाँ अप्सन छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरेपछि यस्तो इन्टरफेस खुल्छ। यहाँनिर म तपाईँहरूलाई सरस्वती देखाउँछु, यो डेस्कटप मोडमा रहेछ, ठिक छ। अब तपाईँले यहाँनिर गर्नुपर्ने काम भनेको पहिलो नाम भनेको छ, आफ्नो पहिलो नाम लेख्नुहोला। त्यस्तै गरी बिचको नाम छ भने लेख्नुहोला, थर लेख्नुहोला आफ्नो। अब प्रयोगकर्ताको नाम भनेको छ, आफ्नो नाम पछाडि केही डिजिटहरू त्यस्तै मिलाएर राख्न सक्नुहुन्छ होइन, केही समस्या छैन। त्यस्तै गरी यहाँबाट तपाईँले आफ्नो जन्ममिति सेलेक्ट गर्नुहोला आफ्नो सिटिजनसिप अनुसार। त्यस पछाडि तपाईँको एडीमा अटोमेटिक आउँछ। त्यस्तै गरी आफ्नो जेन्डर सेलेक्ट गर्नुहोला र आफ्नो इमेल, मोबाइलमा लगइन भएको इमेल राख्नुहोला, मोबाइल नम्बर राख्नुहोला जुन तपाईँले युज गरिरहनु भएको छ, नागरिकता नम्बर राख्नुहोला। त्यस्तै गरी नागरिकता जारी भएको जिल्ला कुन हो त्यो राख्नुहोला, नागरिकता जारी कहिले भएको थियो, नागरिकताको पछाडिपट्टि जारी मिति हुन्छ त्यो राख्नुहोला। र सबै कुराहरू हेरिसके पछाडि तपाईँले यो ओके छ भन्ने बुझिसकेपछि तपाईँले यो बुझाउनुहोस् भन्ने अप्सनमा क्लिक गर्नुहोला। तपाईँलाई इमेलमा एउटा आइडी र पासवर्ड आउनेछ, त्यो राखेर तपाईँले लगइन गरेर त्यस पछाडि तपाईँले त्यसलाई चेन्ज पनि गर्न सक्नुहुनेछ। र यो सम्बन्धी कम्प्लिटमा बुझ्न चाहनुहुन्छ भने यो आई आइकनमा देखाएको भिडियो तपाईँले हेर्न सक्नुहुनेछ। मसँग अलरेडी आइडी पासवर्ड छ, म लगइनमा फर्किन्छु र यहाँनिर म अब तपाईँलाई मेरो आइडी पासवर्ड लगइन गरेर देखाउँछु। सो यहाँनिर मैले आफ्नो आइडी र पासवर्ड राखिसकेको छु। सो यस्तो इन्टरफेस देखाउँछ। अब तपाईँले पहिलो पेजमा यस्तो इन्टरफेस हुन्छ। यहाँनिर चाहिँ भर्खरै खुलेका विज्ञापनको लिस्ट देखाउँछ। यहाँनिर अहिले नायब सुब्बा सोसरहको विज्ञापन खुलेको छ, सबै कुराहरू देखाइरहेको छ। तपाईँले यहीँबाट अप्लाई गर्ने हो। तर त्योभन्दा अगाडि तपाईँहरूले आफ्नो प्रोफाइल अपडेट गर्नुपर्ने हुन्छ, आफ्नो व्यक्तिगत विवरण, शैक्षिक योग्यता सबै कुराहरू भरिसक्नुपर्छ। त्यसको लागि यो तीनवटा लाइनमा जानुहोला, त्यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरेपछि तपाईँले यहाँनिर एउटा मेरो प्रोफाइल भन्ने अप्सन देख्नुहुनेछ। म तपाईँलाई थोरै जुम गरेर देखाउँछु। मेरो प्रोफाइल भन्ने अप्सन, यसमा क्लिक गर्नुहोला। मेरो प्रोफाइलमा क्लिक गरेपछि यस्तो इन्टरफेस खुल्छ। अब यहाँ तपाईँले आफ्नो व्यक्तिगत विवरण, आफ्नो बुबाको नाम, मम्मीको नाम, हजुरबाको नाम, म्यारिड हुनुहुन्छ भने पति या पत्नीको नाम, नागरिकता नम्बर, विविध कुराहरू, पर्सनल इन्फर्मेसनहरू भर्नुपर्ने हुन्छ। सरसर्ती तपाईँले भर्नुहोला, केही पनि समस्या हुँदैन। सबै कुरा भरेर ओके भइसके पछाडि तपाईँले यहाँनिर नेक्स्ट अथवा अर्को भन्ने अप्सन देख्नुहुनेछ, यसमा क्लिक गर्नुहोला। र यसमा क्लिक गरिसकेपछि तपाईँको अतिरिक्त भन्ने अप्सन खुल्छ। सो यहाँनिर तपाईँले अतिरिक्त भन्ने अप्सनमा यस्तो इन्टरफेस देख्नुहुनेछ। अब यहाँ तपाईँले चाहिँ आफ्नो जात होइन, त्यस्तै गरी धर्म, वैवाहिक स्थिति, रोजगारीको अवस्था, मातृभाषा, शारीरिक रूपमा अपाङ्ग हुनुहुन्छ हुनुहुन्न के छ होइन, बाबुको शैक्षिक योग्यता, जे जति विवरण मागेको छ त्यो तपाईँहरूले राख्नुपर्ने हुन्छ। र अर्को इम्पोर्टेन्ट कुरा, यदि तपाईँहरू चाहिँ यो विभिन्न समूह है, विशेष गरी दलित, मधेसी, आदिवासी जनजाति, अपाङ्ग र पिछडिएको क्षेत्र हुनुहुन्छ भने तपाईँले यहाँ सेलेक्ट गर्नुपर्ने हुन्छ र त्योसँग सम्बन्धित तपाईँहरूले स्थानीय तहबाट अथवा वडाबाट अथवा जिल्लाबाट लिएको डकुमेन्ट हुन्छ, त्यो तपाईँहरूले यहाँनिर सबमिट गर्नुपर्ने हुन्छ। यो कुरा ख्याल गर्नुहोला। यदि सबै कुराहरू भरेर ओके भइसक्यो, यहाँनिर चाहिँ तपाईँले आफ्नो ठेगाना राख्नुपर्ने हुन्छ। सबैभन्दा पहिले स्थायी ठेगाना राख्नुहोला, जुन तपाईँको नागरिकतामा छ त्यो स्थायी ठेगाना भर्नुहोस्। त्यस पछाडि तपाईँले आफ्नो इमेल अटोमेटिक आइहाल्छ र पत्राचार गर्ने ठेगाना भनेको ठाउँमा अहिले तपाईँ कुन ठाउँमा हुनुहुन्छ त्यही ठाउँको एउटा एड्रेस लेख्न सक्नुहुन्छ।
यति सबै कुरा भरिसकेपछि तपाईँले यहाँ नेक्स्ट भन्ने अप्सन देख्नुहुन्छ, त्यसमा क्लिक गर्नुहोला। त्यसमा क्लिक गरेपछि तपाईँको यस्तो इन्टरफेस खुल्छ। यसमा चाहिँ अब तपाईँले आफ्नो कागजातहरू अपलोड गर्नुपर्ने हुन्छ, जहाँ चाहिँ तपाईँको फोटो, सिग्नेचर, नागरिकताको अगाडिको भाग र नागरिकताको पछाडिको भाग, यति चारवटा कुराहरू तपाईँले अपलोड गर्नुपर्ने हुन्छ। र यहाँनिर फोटो भनेको ठाउँमा फोटो राख्नुहोस्, पासपोर्ट साइजको फोटो। सिग्नेचर भनेको ठाउँमा तपाईँले व्हाइट प्लेन पेपरमा चाहिँ सिग्नेचर गरेर अपलोड गर्नुहोला। त्यस्तै गरी नागरिकताको अगाडिको भाग र पछाडिको भाग फोटो खिचेर तपाईँले डाइरेक्टली जेपिजी फर्मेटमै अपलोड गर्न सक्नुहुनेछ। यो सबै कुरा भरेपछि नेक्स्टमा क्लिक गर्नुहोला र यहाँ तपाईँले आफ्नो एजुकेसनल डिटेल भर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँले यो शैक्षिक योग्यताको प्रमाणपत्र अपलोड गर्नुहोस् भन्ने अप्सन देख्नुहुनेछ, त्यसमा क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि विश्वविद्यालयको नाम, शैक्षिक उपाधि, विभिन्न अप्सनहरू खुल्छ। अब विश्वविद्यालयको नाम भनेको छ तपाईँको के हो पढाइ होइन, एचएससिबी एनइबी हो, +2 भए एचएससिबी एनइबी सेलेक्ट गर्नुहोला। अन्यथा तपाईँले अब त्रिभुवन विश्वविद्यालय, पोखरा विश्वविद्यालय के हो त्यही तपाईँले सेलेक्ट गर्नुहोला। त्यस पछाडि शैक्षिक उपाधि भनेको छ, अब तपाईँको +2 हो अथवा स्नातक, एसएलसी, विद्यावारिधि, एमफिल जे हो त्यही सेलेक्ट गर्नुहोला। शैक्षिक संकाय भनेको छ कुन मेजर सब्जेक्ट के थियो तपाईँको, ल, म्यानेजमेन्ट, संस्कृत, साइन्स, एजुकेसन जे हो त्यही सेलेक्ट गर्नुहोला। त्यस पछाडि प्रतिशत जिपिए भनेको छ, पर्सेन्टेजमा छ भने पर्सेन्टेज राख्नुहोला, जिपिए छ भने जिपिए राख्नुहोला। श्रेणी ग्रेड भनेको छ, फर्स्ट डिभिजन, सेकेन्ड डिभिजन त्यस्तो छ भने त्यही राख्नुहोला, छैन भने ए, ए प्लस अथवा बी, सी प्लस के हो आफ्नो ग्रेड राख्नुहोला। मूल विषय भनेको ठाउँमा मेजर सब्जेक्ट के लिएर पढ्नु भएको थियो त्यही राख्नुहोला। शैक्षिक योग्यताको उपाधिको विवरण भनेको छ, यसमा तपाईँले I have completed my +2 degree अथवा ब्याचलर डिग्री, मास्टर्स डिग्री यस्तै केही कुरा लेख्न सक्नुहुन्छ, केही न केही चाहिँ लेख्नुपर्छ। त्यति लेखिसकेपछि तपाईँले यहाँ शैक्षिक संस्थाको प्रकार भनेको छ, यो सरकारीमै टिक लगाउनु होला, प्रायः सरकारी नै पढिएको हुन्छ होइन, टियु एचएससिबी भनेको। र उत्तीर्ण गरेको साल भनेको छ, यो क्यारेक्टर सर्टिफिकेटको पछाडिपट्टिको भागमा तपाईँलाई इस्यु डेट दिएको हुन्छ, त्यो राख्नु होला। र यहाँनिर तपाईँले आफ्नो मार्कसिट र क्यारेक्टर सर्टिफिकेट दुईवटा कुरा अपलोड गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँले यो चाहिँ पिडिएफ फर्मेटमा बनाउनुपर्छ। पिडिएफ फर्मेटमा बनाउनको लागि तपाईँहरूले सजिलैसँग बनाउन सक्नुहुनेछ, क्याम स्क्यानरको युज गरेर पनि अथवा चाहिँ तपाईँले गुगलबाट नै त्यसलाई कन्भर्ट गर्न सक्नुहुनेछ। यो सबै कुराहरू भरेर बुझाउनुहोस्मा क्लिक गरेपछि तपाईँको चाहिँ यसरी अगाडि इन्टरफेसमा देखाउँछ, तपाईँको क्वालिफिकेसनको डिटेलहरू यहाँ अगाडि आइसकेको छ। त्यस पछाडि तपाईँले नेक्स्टमा क्लिक गर्नुहोला। नेक्स्टमा क्लिक गरेपछि तालिम भनेको छ, अब तालिम अनिवार्य छ, मागेको छ, चाहिने हो भने विज्ञापनको लागि अपलोड गर्नुहोला, अन्यथा नेक्स्ट गर्न सक्नुहुन्छ। व्यावसायिक परिषद भनेको छ, यसमा पनि आवश्यकता छ, चाहिने हो भने राख्नुहोला, अन्यथा नेक्स्ट गर्नुहोला। अनुभव भनेको छ, अनुभव पनि मागेको छ, चाहिने हो भने राख्नुहोला, अन्यथा यसलाई पनि नेक्स्ट गर्नुहोला। र यति सबै कुरा भइसकेपछि तपाईँको अब यहाँनिर पुनः विवरण हेर्नुहोला भनेको ठाउँमा चाहिँ अहिलेसम्म भरेको सबै डिटेलहरू आउँछ तपाईँको। सो यहाँनिर चाहिँ तपाईँको पुनः विवरण हेर्नुहोस् भनेको ठाउँमा सबै समराइज डिटेल आउँछ, तपाईँको फोटो, सिग्नेचर, डिटेल, व्यक्तिगत विवरणदेखि लिएर शैक्षिक योग्यता सबै कुराहरू देखाउँछ। यदि सबै कुरा ओके छ भने तपाईँको चाहिँ अब प्रोफाइल अपडेट भइसकेको छ। अब तपाईँले अनलाइन फर्म अप्लाई गर्नुपर्ने हुन्छ सम्बन्धित विज्ञापनको लागि। त्यसको लागि तिनवटा लाइनमा क्लिक गर्नुहोला। तिनवटा लाइनमा क्लिक गरिसकेपछि यस्तो इन्टरफेस देख्नुहुनेछ र यहाँनिर एउटा अप्सन छ रिक्त पद भन्ने। सो यो रिक्त पद भन्ने अप्सनमा क्लिक गर्नुहोला। रिक्त पदमा क्लिक गरेपछि यस्तो इन्टरफेस खुल्छ। अब तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ अहिले नायब सुब्बाको विज्ञापन खुलेको छ। सो यहाँनिर चाहिँ धनकुटा, जलेश्वर, काठमाडौँ, काठमाडौँ अफिस अनामनगर होइन, पोखरा अफिस बुटवल, सुर्खेत, दिपायल, यसरी विभिन्न प्रदेश अनुसार अथवा चाहिँ लोक सेवा आयोगको कार्यालय अन्तर्गत खुलेको छ। सो अब तपाईँले कुन प्रदेशबाट फर्म भर्ने हो अथवा चाहिँ कुन लोक सेवा आयोगको कार्यालय अन्तर्गत रहेर फर्म भर्ने र पछि तपाईँले त्यहीँबाट एक्जाम दिने, त्यो यकिन गर्नुहोला। र जहाँबाट भर्ने हो त्यसको लागि तपाईँले जस्तै मैले चाहिँ मानिलिउँ काठमाडौँ अफिस अनामनगरबाट भर्ने भयो भने यहाँनिर दुईवटा अप्सन छ। सो यसलाई म थोरै स्क्रोल गर्छु। अब यो पहिलोवाला चाहिँ राष्ट्रिय मानवाधिकार आयोगको हो, दोस्रो चाहिँ नेपाल न्याय प्रशासन होइन, त्यस्तै गरी चाहिँ नेपाल न्याय परराष्ट्र भन्ने अप्सन छ अनामनगरको। अब म यसलाई थोरै स्क्रोल गर्छु र यहाँनिर अब थोरै पछाडि सारेपछि मैले यहाँनिर एउटा अप्सन देख्छु, विस्तृत विवरण हेर्नुहोस् भन्ने अप्सन छ। सो तपाईँले त्यसमै क्लिक गर्नुहोला। यसमा क्लिक गरेपछि यस्तो इन्टरफेस खुल्छ। अब यहाँनिर चाहिँ यो कार्यालय अन्तर्गत खुलेका सबै विज्ञापनको डिटेलमा देखाउँछ है। जस्तै तपाईँको यहाँनिर अप्सनहरू, विभिन्न अप्सनहरू छ, नेपाल न्याय, नेपाल न्याय होइन, न्याय कानुन, सरकारी वकिल, सामान्य प्रशासन, लेखा परीक्षण, सामान्य प्रशासन होइन, ती विभिन्न अप्सनहरू छ। अब तपाईँले खुल्लामा भर्ने, महिलामा भर्ने, तपाईँ जेमा पर्नुहुन्छ त्यही अनुसार भन्नुहोला। जस्तै मैले चाहिँ अब खुल्लामा मात्रै पाउँछु। जस्तै खुल्लामा पनि मैले अब केमा पाउने भएँ, नेपाल प्रशासनमा पाउने भएँ, लेखा परीक्षणमा पाउने भएँ होइन, त्यस्तै गरी चाहिँ संसदमा पनि पाउँछु मेरो क्वालिफिकेसनले, अथवा तपाईँले कुन कुनमा पाउनुहुन्छ त्यो अनुसारले तपाईँले टिक लगाउनु होला। अब महिलामा पनि पाउने मान्छेको लागि यहाँ महिलामा खुल्छ, मेरो खुलेन, म पुरुष हो होइन। त्यसै गरी आदिवासी जनजातिमा पर्नुहुन्छ भने टिक लगाउन सक्नुहुन्छ, मधेसी, दलित, अपाङ्ग जे हो तपाईँले पाउने जतिमा सबैमा टिक लगाउनु होला। र त्यस पछाडि यहाँ तलपट्टि हो मसँग न्यूनतम शैक्षिक योग्यता छ भन्नेमा टिक लगाउनु होला। त्यस पछाडि तपाईँको न्यूनतम शैक्षिक योग्यताको मूल विषय छान्नुहोस् भनेको छ। संकाय के हो, म्यानेजमेन्ट लेखेँ मैले होइन। त्यस्तै गरी चाहिँ न्यूनतम योग्यताको मूल विषय के थियो भन्ने कुरा छ। जस्तो मेरो अकाउन्ट हो, मैले अकाउन्ट लेखेँ, तपाईँले आफ्नो लेख्नुहोला। र परीक्षा केन्द्रको स्थान छान्नुहोस् भनेको छ। अब लोक सेवा हेटौँडा अफिसमा जाने कि काठमाडौँ अफिस अनामनगर। अब तपाईँ हेटौँडा जान तपाईँलाई सजिलो लाग्छ भने हेटौँडा सेलेक्ट गर्नुहोस्, अनामनगरबाट दिने भने अनामनगर सेलेक्ट गर्नुहोस्। जस्तै मैले अनामनगर सेलेक्ट गरेँ होइन। त्यस पछाडि तपाईँले अब परीक्षा केन्द्र पछि चाहिँ चेन्ज गर्न सक्नुहुन्न है अपलोड भइसके पछाडि। सो यो सबै कुराहरू हेर्नुहोला। र यहाँनिर तलपट्टि तपाईँले म पिपिएससीको शर्त नियम मान्न स्वीकार्छु भन्नेमा टिक लगाउनु होला। यति कुरा टिक लगाइसकेपछि तपाईँको यहाँनिर लागू गर्नुहोस् भन्ने एउटा अप्सन देखिनेछ। सो यसमा तपाईँले क्लिक गरेपछि तपाईँको अनलाइन फर्म चाहिँ सबमिट हुन्छ। सो यति सबमिट भइसकेपछि अब तपाईँले पेमेन्टको लागि त्यहीँनिर कन्टिन्यू अप्सन पनि देखाउँछ, अथवा तपाईँले चाहिँ फेरि यो तिनवटा लाइनमा जानुहोला अनि मेरो आवेदन भन्ने अप्सन देख्नुहुनेछ एउटा मेरो आवेदन, यसमा क्लिक गर्नुहोला। अनि सबै आवेदन भन्ने अप्सनमा क्लिक गरेपछि तपाईँले पेमेन्ट गर्न बाँकी भएका चाहिँ विज्ञापनको लिस्ट देखाउँछ यहाँ। त्यस पछाडि तपाईँले यहाँनिर पेड भन्ने अप्सन पाउनुहुनेछ। मेरो चाहिँ अलरेडी यो पहिलेको भएको भएर तपाईँले यहाँ पेड भन्ने अप्सन आउँछ, यहाँबाट तपाईँले सजिलैसँग पेमेन्ट गर्न सक्नुहुनेछ। सो यसरी चाहिँ नायब सुब्बाको अनलाइन फर्म भर्न सक्नुहुनेछ। केही तपाईँहरूलाई कन्फ्युजन छ र बुझ्न चाहनुहुन्छ भने यो स्क्रिनमा देखाएको फेसबुक पेजमा तपाईँहरूले फलो गरेर मलाई त्यहाँ मेसेज गर्न सक्नुहुनेछ। फेसबुक पेजमा तपाईँहरूले फलो गर्नुहोला र त्यहाँ मेसेज गर्नुहोला, म तपाईँहरूलाई त्यहाँबाट नै रेस्पोन्स गर्नेछु र कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हरेक कमेन्टको म तपाईँहरूलाई केही न केही रिप्लाईको थ्रुबाट पनि सपोर्ट गर्नेछु।